यिनलाई ठोक्ने भनेको स्ट्याटसै हो, यिनलाई ठोक्ने हालिदिने भनेको फोहोरै हो, होइन, रोदिने भनेको फोहोरै हो, झारिदिने भनेको धुलै हो। बिस्तार ढल्छ ढल्दैन थाहा छैन।
सरकार ढल्ने हो फेरि।
यो मेड इन चाइना, यो जुत्ता जस्तै हो, मेड इन चाइना आज छ भोलि छैन, होइन। घाम पानीबाट जोगायो भने 5 वर्ष ठिक छ यसको लाइफ टाइम।
बालेनको स्ट्याटसले हल्लिने सरकार है।
डरको कातर कतिचोटि बैठक राखिदिएन, स्ट्याटसमा लेखेर सुत्दिँदाखेरि तमाम जनता मोबाइलमा कमेन्ट, क्याबिनेट बस्ने ठाउँमा एक्लै प्रधानमन्त्रीको गोप्य कोठामा बसेर बालनलाई के गर्ने है भनेर बैठक गर्नुपर्ने अवस्था। बालन भनेको विद्रोह हो, कसको? यिनीहरूले गरेको व्यथितिको। अहिले भएको सरकार पनि ढल्छ, अर्को सरकार भयो त्यो पनि ढल्छ, अनि कामालेको सरकार बन्छ। रासोपा नसकिकन कुनै पनि हालतमा शेरचन्द ओली मध्यावधिमा जाँदैनन्, यो पटक पटक भनेको छु,
यदि रविले प्रपोजल लिएर बालेनकामा गएर मिलाउँ भन्यो भने के गर्थ्यो त बालेनले?
सम्भव छैन। राइजीबीलाई समाउनलाई आइजिबीलाई भन्नु नसक्नेले आफैले समाउन जाने कुरो भएन। त्यो जहाँ पत्ता लगाए पनि के पहिल्यै थाहा भएको ठाउँ पत्ता लगाइहाल्छ। कतिजनाले भन्छन् मलेसियामा छन् भनेर। रविले लोकेसन ट्याग गरेछु भनेको कुरो उनले 113% झुट बोले हो। आइजिबीलाई आइजिबीले ल्याउन सक्दैनन्, ढुक्क हुनुहोस्।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह फेरि महानगरपालिकाभित्रै घेराबन्दीमा परेका छन्। वडा अध्यक्षमा पार्टीको धङधङे देखिएको बालेनले लेखेको स्ट्याटसमा प्रत्यक्ष देखिन्छ। किन बालेन शाहमाथि यस्तो घेराबन्दी भइरहेको छ? विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहन्छौँ भने अर्कोतर्फ रासपाका महामन्त्रीले बुझाएको प्रतिवेदनमा रविलाई ठुलो धक्का लागेको छ भने रासपाका शुभचिन्तकहरूमा पनि एउटा गुनासो आइरहेको छ कि अब पार्टी नै सिद्धिसकेको हो भन्ने कुरा गर्दै गर्दा रवि लामिछानेलाई बालेन र हर्कसँग मिल्न दबाब पनि छ। के बालेन, हर्क र रवि मिल्लान्? यस विषयमा पनि केन्द्रित रहन्छौँ। कुराकानीको निम्ति अर्थविद बोधराज नेउपाने हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार, एकदम कुशल छु।
के छ, आराम हुनुहुन्छ? बालेनले त वडा अध्यक्षलाई कटाक्ष गरेर स्ट्याटस लेखे आज फेरि, यहाँले कसरी लिनुभएको छ?
उनले लेखेको स्ट्याटसले वडाध्यक्षहरूलाई कटाक्ष गरे होइन, पुराना शेरचन्द ओलीका पार्टीलाई कटाक्ष गरे हो। त्यो
शेरचन्द ओली।
ओलीका ती दलहरूकालाई कटाक्ष गरिएको हो। यिनीहरूले दलका नेताका नाममा पैसा जम्मा गर्ने र त्यो पैसा कार्यकर्ताका नामबाट खाएर चुनाव खर्च उठाउने प्रयोजनका लागि मात्रै प्रयोग गरेर आएकोले ती नेताहरूको उनीहरूको आस्थाको, उनीहरूको विचारको, उनीहरूको त्यागको, उनीहरूको तपस्याको सबैलाई बेचेर खाइदिन निम्ति, बाउको इज्जत बेचेर खाने भन्ने चाहिँ गरेर त्यो इज्जत बेच्नका निम्ति त्यो बिक्रीको रकम माग्या उनीहरूले। जसरी गरिबसँग विश्वेश्वर भन्ने एउटा कार्यक्रम नेपाली काङ्ग्रेसले बोकेर हिँड्छ, त्यसले गरिबलाई विश्वेश्वर कहाँ पुर्याउनेदेखि सिवाय ठुलो काम अरू केही पनि गर्दैन। विश्वेश्वर माथि बस्छन्, उहीँ पुर्याइदिने हो गरिबलाई, हो छुट्याउने लिएर जाने।
काङ्ग्रेस एमाले चाहिँ जसरी पनि बजेट छुट्याउने, देश दोहा गर्ने भनेको बीपी र मदनको नाममा हो।
अनि त्यो अर्को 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 मदन भण्डारी फाउन्डेसन भन्ने ठाउँ छ, त्यसले अबको 5 वर्ष एकलौटी एमाले भन्ने पार्टीले चलायो भने त्यो एमाले भन्नेको पार्टीको नाम फेर्दै हुन्छ, नेकपा चौधरी पार्टी।
त्यसो भए
विनोद चौधरीको सबै सम्पत्ति एकै दिन फ्याटै किनिदिन्छ त्यसले, त्यति पैसा लिएर गएर जम्मा गर्छ। उसको पार्टीमा त होइन, जसले भ्रष्टाचार गरेको रकम पार्टीमा जम्मा गर्न सक्छ त्यसलाई काहीँ कतै जानु पर्दैन भनेर संस्थागत रूपमा पार्टीमा जहाँसुकैबाट घुस खाए पनि पार्टीमा चढाउनु पर्छ, पार्टीलाई चढाइसके पछाडि उसको कल्याण हुन्छ भन्ने संस्थागत कार्यक्रम राखेर बसेको नेकपा एमाले भन्ने पार्टी छ। हेर्नुहोस् है,
बीपी र मदन भन्दा चार शहीदहरू माथि हुन्, बालेनले त त्यो लक्षित गरे।
यो त धेरै अगाडि हुने बीपी र तिनै चार शहीदका उपज हुने त ती चारजना शहीदलाई मारिँदै गर्दाखेरिको तिनीहरूले राणाहरूले गरेको पेलान, राणाहरूका व्यतिथिहरूका विरुद्ध उभारमा आएको आवाज, त्यो आवाज दमन गर्नका लागि ती छेत्री र नेवारहरू समुदायका युवाहरू, 20-22 वर्षका युवाहरू, ती युवाहरूलाई गरेको हत्याका कारणले नै होइन, त्यो हत्याका कारणले नै काङ्ग्रेसहरूको त बाहुन भएको हुनाले बाँच्या हुन् त गिरिजाका बा होइन, बिपीका बाउ त बाहुन भएको हुनाले चार पाटे मोडेर पठाइएको हो त सुँगुरको पाठो झिनेर होइन। त्यही बिपीको बाउ जस्तै हुन्छु भनेर गगन थापाले मेरो नि मोडिदिनु भनेर तपाईँले सदना भने सुन्नु भएन। चार पाटेमा त त्यति कल्याणकारी कुरो छ नि त, त्यति ठुलो हुनु पाइन्छ भन्ने छ नि त, थानकोट कटाउनु भनेर भने सुन्नु भएन होइन।
थानकोट कटाउनु।
चारपाटे मोडिएको हो। अनि विभिन्न ब्राह्मणहरूलाई चाहिँ ब्रह्महत्या लाग्छ भनेर उनीहरूले मार्दैन थिए र यिनीहरूले अब ग्रेडिङ गरेर राखेको नेवारहरू, क्षेत्री नेवार अनि शूद्रहरू भने त तपाईँ थाहा नै नदिई मार्दैन हो नि त। फेरि ती गरे पछाडि त्यसका विरुद्ध बोलेका चार शहीद भने पछाडि यिनका त बाको पनि उपज हुन् त उनीहरूलाई त उनीहरूको तुलना त छँदै छैन नि यहाँ।
तिनै चार शहीदले गर्दा
यिनले त अहिले जथाभावी जोसुकै सडकमा किमलाले टोकेर मरेका मान्छेलाई नि शहीद घोषणा गरेर पो यो ती शहीदको अपमान भयो त, न वास्तविक शहीद त उनीहरू हुन् त।
ती शहीदहरूप्रति बरु बजेट छुट्याउ भन्ने तर्क गरेछन् चार शहीदप्रति।
लखन थापा हो, लखन थापालाई छुटौँ त्यो पाइन्छ।
धर्मभक्त माथेमा गङ्गालाल श्रेष्ठ, दशरथ चन्द,
विद्रोह गरेका थिए उनले त्यतिखेर दशरथ चन्द होइन। शहीद भन्ने बित्तिकै कसैले सम्झिन्छ भने आउने अनुहार त त्यही त हो नि होइन। भलै हामीले देखेनौँ तर अहिले मूर्तिमा जे राखिदिएको छ त्यही अनुहार आउँछ त हामीलाई होइन। शुक्रराज शास्त्रीको, धर्मभक्त माथेमाको, गङ्गालालको, दशरथ चन्दको,
दशरथ चन्द। काङ्ग्रेस एमाले चाहिँ ती चार शहीदलाई मान्दैन त्यसो भए?
किन तिनीहरू राष्ट्रिय प्रजा परिषद भन्ने एउटा समूह थियो, त्यही समूहबाट उपज त त्यही नै हो। तपाईँको ती चाहिँ नेपाली काङ्ग्रेस अथवा कम्युनिस्टका थिएनन्। 97मा जब यिनीहरू बाहिर गए होइन, गएर जनकाङ्ग्रेसको स्थापना भयो इन्डियामा, त्यतिखेर त्यहाँबाट आइसकेपछि 3 सालमा आएर फेरि नेपाली काङ्ग्रेसको स्थापना भयो होइन। त्यो 3 सालमा स्थापित अहिलेको काङ्ग्रेस हो र 6 सालमा त्यही समूहबाट मदन भण्डारी के मनमोहन, पुष्पलालहरूको त्यो समूहले होइन, यिनीहरू बिपीकै पात्रहरू साथीहरू हुन्। अनि उनीहरूले विश्व दुई ध्रुवमा भएको हुनाले यिनीहरूकै ग्रुपबाट दुईवटा ध्रुवीय दुई बहुदलीय व्यवस्था लिएर जाने, अर्को दल चाहिँ कहाँ कहाँ खोज्नु जाने भनिसके पछाडि अनि विश्व दुई ध्रुवमा थियो त्यतिखेर होइन, नेटो र वार्सा सन्धि सङ्गठन, यी दुइटैमा भए पछाडि बीपी पनि कम्युनिजम विचारधारा समाजवादसँग अगाडि बढ्या। समाजवादमा उनले प्रजातन्त्र भन्ने एउटा शब्द थपेर अगाडि बढेका थिए भने समाजवादी क्रान्तिका लागि पुष्पलालले नेकपाको स्थापना गरे, नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरे पुष्पलालले होइन। जो पुष्पलाल गङ्गालालका सहोदर भाइ हुन् होइन,
अब के भन्छ त, बालेन शाहले काम गर्न पाउँदैनन्, खुलाइदिनुहोस् आज।
किन नपाउनु नि? बालन शाहले काम गर्न नपाए यिनले खान पाउँदैनन्। बालन शाह के? बालन शाह त एक्लो व्यक्ति हो।
पटक पटक घेराबन्दीमा देख्नु भएन।
के गर्नु नि, के गर्नु बालनलाई, के हेर्नु नि?
काङ्ग्रेस एमाले माओवादीले त मेट्ने नै भए।
कस्तो कुरो गरे तपाईँले? बालनलाई घेरेर राखियो भने जस्तो। बालेन जो स्वतन्त्र एक्लो छ त्यो त तपाईँले एउटा त्यो हिन्दी फिल्ममा थियो नि, मैले कहाँनिर हेरेको थिएँ। मसँग बिहे गर्ने मान्छेले मसँग सासू ससुरा दाजु भाइ घर यताउति म केही पनि हेर्दिनँ, म कसैलाई नि गर्दिनँ, घर सम्हाल्न नि सक्दिनँ, सासू ससुरा सम्हाल्न नि सक्दिनँ भने टेन्सन लिनु पर्दैन, म हो सुकुमासी होइन, त्यसमाथि टुरो हो भन्थ्यो कि गोविन्दले, बाबामा मेरो छँदै छैन, मेरो सम्पत्ति हुँदै होइन, तैँले हेर्नु नि पर्दैन, कुर्नु नि पर्दैन, बाबा चलाउनु नि पर्दैन भने जस्तो। बालनलाई के? बालनलाई के? बालन एक सदस्य होइन,
तर त्यही एकल भएर त घेराबन्दीमा परे। बालेन शाहले कसरी काम गर्छन् त, कसरी गर्छन् खुलाइदिनुहोस्।
यसरी घेराबन्दीमा पर्नु? तिनीहरूले जम्मा 165 जनाले किचिज गर्नुपर्छ त्यहाँ। बालनले त्यही 165 जना नभए पछाडि अगाडि क्यामेरा राख्दैन, क्यामेराले उनीहरूले भनेको कुरो नि रेकर्ड गरेर लान्छ, हामीले भनेको कुरो नि बालनले बोलेको कुरो नि रेकर्ड गरेर लान्छ, तपाईँ हामीले थाहा पाइहाल्छौँ। थाहा पाउन बाँकी केही रह्यो भनेदेखि स्ट्याटसमा हालिदिइहाल्छन्, हालिदिने बित्तिकै हामी छँदैछौँ नि बालनको पक्षमा।
तर जनताहरूले सुनेर के गर्ने त? महानगरमा त उनी घेराबन्दीमा एकल छन् सधैँ।
परेन, कहाँ गर्नु सक्दैन त्यहाँ। अहिले बालनको विरोध गर्ने मेयरले लुसु लुसु गएर आफ्नै पार्टीको कार्यकर्ताको होटलमा बसेर चिया खानुदेखि सिवाय अर्को ठाउँ गएर नाक देखाउने ठाउँ छ होइन? N95 mask लाएर दौडिनुपर्छ त्यसले।
वडा अध्यक्षहरूले
पाएन पैसा, गोजीमा पैसा N95 को पाएन उतिखेरै भनेदेखि त्यो 10 रुपियाँ जाने किनेर भनेर लिएर जानुपर्छ त। म छैन त कुन चाहिँको इज्जत छ भन्नुहोस् त?
त्यत्रो स्थितिमा पुगिसक्यो वडा अध्यक्षहरू।
मिलेर गर्दाखेरि कसैले नाइनास्ती भनेको छैन। बालनको विरोध गरेर सडकमा हिँड्ने बेला कुन चाहिँ कति चाहिँ इज्जत आइरहेछ भन्नुहोस् न। जनताको प्रतिनिधि हो, तर हिँड्दाखेरि भलै उसलाई भोट नहाल्या होला अर्कोपट्टिको, जसले देखि यो यस्तै भनिहाल्छ। चिनकाजीलाई गाली गरेर शब्द देखिहाल्नुभयो। घाम होइन, घाम थापाको कुरा तपाईँलाई भन्नै परेन।
तिनका
घाम थापाले गएर एभिन्यू जहाँ गएर बालनलाई लिएर गएर जेल हाल्नुपर्छ भन्दा घाम थापालाई कसले कानबाट रगत आउने गरी गाली गरे होइन? बालन एक्लो कहाँबाट छ? Balen is the power of हो। र बालनले जे जे गरेको छ नि त्यो गलत काम हो, थाहा छ।
गलत होइन, एउटा पदीय जिम्मेवारी बसेका मान्छेले गर्न नहुने काम हो, त्यो मलाई स्पष्ट थाहा छ। तर बालेनले त्यो गर्नु जरुरी छ।
अनि बालेनले के गल्ती गरे खुलाइदिनुहोस् न।
सुन्नु न, एउटा सुन्नुहोस्, गल्ती कस्तो भनेदेखि पदीय जिम्मेवारी ल्याए मान्छेले, जसले नहर सफा राख्ने मान्छेले नहरमा जुनसुकै कार्यालय भए पनि फोहोर लिएर गएर खनाउनु पाइँदैन।
पदीय जिम्मेवारी लिएका व्यक्तिले।
फोहोर सिस्डोल लाने हो, कसैका पार्टीको कार्यालयमा लानु पाइँदैन। उनी आफै हिँड्ने हो, सिंहदरबारमा आगो लाउनु पाइँदैन, होइन।
तर यहाँ मान्छे मार्नेले देश चलाइरहेछन् भन्छन् नि।
आन्दोलन सुन्नु सुन्नु, आन्दोलनले सुन्नु सुन्नु, म भन्छु आन्दोलन गर्ने आन्दोलनकारीले मुर्दाबाद भनेर नारा लाउँछ, तर पदीय दायित्व बसेका मान्छेले आफैले गएर मुर्दाबादको नारा लाउनु मिल्दैन। जस्तो लाज नभएको छिछि त भने होइन नि बालनले। जस्तो रवि लामिछानेको रासोपा सडकमा आएर भ्रष्टाचार विरोधी आन्दोलन गर्न थाले पछाडि छी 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 लाजको पसार हो। कानुन बनाउने व्यक्ति आफै आएर सडकमा बस्ने, बालनकै यही जवाब थियो नि। भनेपछि यो बालनको जरुरत होइन, तर बालनलाई यो अपरिहार्य छ। किन छ? ऊ 162मा बोल्दै जाने हो भनेदेखि ऊ एक्लो बोलियो। सिग्नेचर भनौँ भने पक्ष र विपक्षको मताधिकार गर्ने हो भनेदेखि 79.999975% चाहिँ विपक्षमा जान सक्छ, होइन। त्यसकारण ऊ यति बेला बालेन भनेको बालक हो, बालक 5 वर्षभन्दा मुनिको बच्चा हो।
बालेन शाह बालक हुन्छन्, यत्रो देशमा भूकम्प ल्याइसके, केपी ओलीसम्मलाई उठबस बनाइसके।
सुन्नुहोस्, यो राजनीतिमा बालक हुन्। यो बालेन शाह भनेको पक्नुहोस् पक्नुहोस्, यहाँ पहिला कुरो बुझ्नुहोस्, बालक कस्तो भने बिम्बलाई सुन्नुहोस् तपाईँ। ऊ 5 वर्ष मुनिको बालक हो, उसलाई बाउलाई गएर बाउको गोजीबाट खोसेर लिएर जान सक्छ 5 वर्षको बच्चाले? माग त पुरा गर्नु पर्यो, आवश्यकता त छ, खिलौनाको आवश्यकता छ, मिठाईको आवश्यकता छ, आइसक्रिमको आवश्यकता छ, बरफको आवश्यकता छ। यो आवश्यकता पुरा गर्ने बाउलाई कसरी त उसले त डङ्ग्रङ्ग लड्दिने हो, खुट्टा फालिदिने हो, कहाँ कहाँ रोइदिने हो।
धुलो पारिदिने हो होइन?
सडकका धुलोमा लड्नु राम्रो हो त, तर बच्चाको अस्त्रै त्यही हो त। त्यसकारण त्यो बालकले जे गरेको छ बालकले गर्ने त्यही भएको कारणले गर्दा यिनलाई ठोक्ने भनेको स्ट्याटसै हो, यिनलाई ठोक्ने हालिदिने भनेको फोहोरै हो, होइन, रोदिने भनेको फोहोरै हो, झारिदिने भनेको धुलै हो।
तर तपाईँले भनेअनुसार त बालेनजी विरुद्ध पुराना नेताहरू चाहिँ बालक भइरहेछन् क्या, बुद्धि बेगरका भन्ने कुरा छ नि, बुद्धि नै छैन भन्छन्।
होइन, त्यो होइन। बुद्धि त यिनीहरूको अब पहिला यिनीहरूको बुद्धि नभएको होइन, बुद्धि थियो र त्यहाँसम्म पुगे। आजभोलि यिनीहरूको बुद्धि बङ्गारामा किरा पऱ्यो, बुद्धि बङ्गारामा किरा परे पछाडि के को बुद्धि आउँछ?
ए
कसैको फुक्लेर झरिसक्यो शेरबहादुरहरूको, भगाएको किरा परेको छ, किरा परे बुद्धि बङ्गारैमा किरा परे मान्छेले कस्तो चाहिँ राम्रो कुरो गर्ला त? त्यही नगरे हो।
तर सुनिता डङ्गोलले त जुन अब नि पार्टीकै उपमेयर भए पनि पार्टीको धङधङै भन्दा माथि छिन्, बालेन शाहलाई खुलेरै समर्थन गरेका छिन्।
सुन, त्यो एउटा कुरो के छ भने सुनिता डङ्गोल भनेको नेकपा एमालेबाट प्रशिक्षित भएर नेकपा एमाले भए होइन। सुनिता डङ्गोल भनेको नेकपा एमाले मेयर जिताउनका निम्ति उपमेयरमा मेयरमै उठ्न लागेको हुन् नि त उनी बालेनसँग। सायद एमाले त्यो नदिएको भएदेखि केही मतहरू सुनिताले नै काट्दाखेरि होइन, ती मतहरू चाहिँ फरक भएर बालेन नभएर अर्को कोही अगाडि बढ्न सक्थ्यो कि त्यो कन्डिसन।
स्वतन्त्र घोषणा नै गरेका थिइन्।
त्यो एमाले त्यतिखेर अनि सुनितालाई के भन्यो भनेदेखि उपमेयरको पद पनि दियो। उनी त पहिला जित्नको लागि होइन नि त, विद्रोहका निम्ति सडकमा उत्रिया मान्छे हुन् नि त भने। अनि सुनितालाई टिकट दिएर सुनिताको माहौल जुन बजारमा देखे, जुन सोसियल मिडियामा देखे, त्यस पछाडि उनलाई उपमेयरको टिकट दिएर स्थापितलाई जिताउनका निम्ति टिकट दिएका मान्छे हुन्। अनि उनको नेचरभित्र उनी विकृतिका विरुद्ध उत्रेर आएकी मान्छे हुन्। घाम छापले जितिन्, घामले मुख मात्रै रोकिदिया हो उनको, आत्मालाई छेक्या छैन। त्यही भएर मेयर र उपमेयरको कहिले पनि कन्फ्लिक्ट छैन काठमाडौँ महानगरपालिकामा। नहुनुको कारण त्यो सुनिताको आत्मामा विकृतिका विरुद्धको आवाज छ होइन। भलै बोल्नलाई घामले मुखा हिर्काइदिएछ, नकली घाम, नकली घाम मुखा भएर बोल्नलाई अप्ठ्यारो पर्या हो, बोल्नै परे पनि घामको तातो निकालेर बोल्नुपर्छ होइन, त्यो मात्रै हो। अनि त्यही भएर सुनितालाई हामीले कमेन्ट गर्न ठाउँ छैन।
होइन, सुनिताले यो स्वार्थको, यहाँ सुन्नुहोस् न,
त्यसमाथि बालेनलाई त काठमाडौँ नगरको विकासका निम्ति सुनिताबाट कहीँ पनि अवरोध छैन,
होइन सुनिताको पनि राजनीतिक स्वार्थको मोह हो कि बालेन शाहले गरेको विकासको मोह हो?
त्यस्तो हुँदैन हो होइन। सँगै जाँदाखेरि त्यो टिमको हो, त्यसमा क्रेडिबिलिटी बालेन सफल हुँदै गर्दाखेरि सुनितालाई असफल हुँदैनन्। जस्तो अहिलेको प्रधानमन्त्री प्रचण्ड होइन, त्यो प्रचण्ड जब सफल हुन्छन् नि, त्यस पछाडि अहिले भएका मन्त्रालयमा भएका महासेठ पनि धनी हुन्छन् होइन, अनि धनबहादुर बुढा पनि राम्रा हुन्छन्, रवि पनि प्रभावशाली हुन्छन् होइन, अनि विराज भक्त र सुमना पनि नाम चलेकै भए भनेदेखि गुमनाम हराएका मन्त्रीहरू छन् नि त अहिले, तपाईँ हामी कसैले नाम थाहा नपाएको, सम्भवतः उनीहरूका ससुराले पनि मन्त्री भइछन् भन्ने कुरो थाहा नपाएका दुई चारजना त्यस्ता मन्त्री छन् नि त यहाँ, तिनको पनि कल्याण हुन्छ। जब प्रचण्ड आफै उथल पुथल छ, अरू बाँकीको के चाहिँ हुन्छ र? खोला मूलबाट धमिलो पानी आइसके पछाडि तलतिर नआउनेलाई ढलमिसाको पानी आउनेलाई ढलमिसाको पानी झरेको ढल मिसिसके पछाडिको खोलामा त त्योभन्दा तल नआउने मान्छेको ढाड चिलाउँछ।
कसको चिल्लाइरहेछ खुलाइदिनुहोस् न पछिल्लो समय।
अहिले त सरकार भएको जम्मैको चिलाएको छ नि, उथल पुथलले माथिबाट ढलमिसिया पानी पठाएको छ, तलतिरको जसले नुहायो उसैले चिलायो। त्यही भएर त हेर्नु न 18 महिनामा 18वटा क्याबिनेटमा मन्त्रीमण्डल विस्तार।
के अब सरकार ढल्ने हो फेरि?
ढल्छ ढल्दैन थाहा छैन, यो मेड इन चाइना, यो जुत्ता जस्तै हो, मेड इन चाइना आज छ भोलि छैन होइन। घाम पानीबाट जोगायो भने 5 वर्ष ठिक छ यसको लाइफ टाइम।
बालेनको स्ट्याटसले हल्लिने सरकार है।
डरको कातर कतिचोटि बैठक राख्दैन, स्ट्याटसमा लेखेर सुत्दिँदाखेरि तमाम जनता मोबाइलमा कमेन्ट, तपाईँहरू जति जम्मै क्वेसन राख्ने र हामीलाई टेलिफोन गरेर बोलाएर बालेनले यसो भने कसो गर्ने भनेर जवाब सोध्ने होइन। बालेन गइसक्यो कहाँ पुग्यो थाहा छैन स्ट्याटस लेखेर रातभरि गाउँले सुत्दैन होइन। अनि तपाईँहरूलाई कन्टेन्ट आयो, युट्युबले साथ पायो, हामीले आएर चिच्याउन पायौँ, हामीले बालेनलाई सपोर्ट गर्न पायौँ। सरकारमा बसेका मान्छे शेरचन्द ओली क्याबिनेट बस्ने ठाउँमा एक्लै प्रधानमन्त्रीको गोप्य कोठामा बसेर बालनलाई के गर्ने है भनेर बैठक गर्नुपर्ने अवस्था पुरा छ।
त्यो अहिले
यहाँभन्दा रमाइलो के हेर्नुपर्छ त्यसमा?
सडक विभागले अहिले पोल पोलमा सबी भनेर टाँसेछ नि, के हो? बालेनसँग फेरि जोरी खोजेकै हो?
बालनसँग जोरी खोजे होइन, त्यो सडक विभागले लेखे होइन, खड्ग प्रसाद ओलीले लेखेको थियो। सिओ भनेर लेखिन्छ कि सडक विभाग अन्तर्गत के मार्फत सिओ भनेको होइन लेखेको हुन्छ नि त्यो पत्रिकामा लेख्दाखेरि सिओ कपी राखेको होइन, मार्फत भनेर लेखिन्छ नि, हो त्यो खड्ग प्रसाद ओलीले लेख्न लगाएको हो, तर सडक विभाग मार्फत लेखेको हो। त्यो अटोमेटिकली जम्मैलाई थाहा छ सडक विभागमा कति पर्छ, सडकमा कहाँ पर्छ, के पर्छ, जनतालाई थाहा छ। हिजो अस्ति नचाहिने, आज अलिअलि त्यो रङ पनि बिक्यो, लेख्ने मान्छेले खर्च पनि पायो, बनाउनु थाल्यो, त्यहाँ लिएर गएर सबै
जहाँ जहाँ बालेनले फुटपाथहरू बनाए, चम्किलो बनाए, धुलो सोरे, त्यहाँ लगेर टाँस्यो नि त। तर त्यो कानुनभन्दा विपरीत टाँस्यो रे नि त।
यो सभ्यताविहीन भनेर लेखा हो त्यो, तपाईँले सबी भनेर लेखा छैन त्यहाँ, सभ्यताविहीनहरूले लेखा हो त्यो।
जस्तो त्यो त कानुनले त
स भने सभ्यता, बी भने विहीन जो हो त्यसैले लेखा हो त्यो,
जहाँ जहाँ टाँसेको छ त्यो चाहिँ तपाईँको कानुनले स्थानीय सरकारलाई प्रोभाइड गर भनेर 72-73 सालमै फैसला भएको कुरो ओलीले अब त्यस्तो गर्न मिल्यो, सक्छन्?
सभ्यताविहीन भइसक्यो हो।
कानुनभन्दा माथि हुन्।
ए घुस खानु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचारीको अनुहारै हेर्नु हुँदैन भनेर घुस कति लिएर आइसक्यो केटा, त्यो 70 करोड घटी हुँदैन, 1 अरब उठा 1 अरब भन्ने मान्छेका कुरा तपाईँ कसरी पत्याउनुहुन्छ? छोरोलाई 1 अरब घटीले पुग्दैन, त्यो 70 करोड चित्त नबुझाउने त्यहाँ भनेर घुसको बार्गेनिङ गर्न लाउनेले होइन। अनि म भ्रष्टाचारीको अनुहारै हेर्दिनँ भनेर टेलिभिजन आएर अगाडि आएर ठुलो स्वर पारेर हेरेर हिँड्या देख्नु भएको छैन।
त्यसो भए मिडियामा आए जस्तो बालेनलाई सुरक्षा थ्रेट छ, काम गर्न दिँदैनन् भन्दै गर्दा जति घेराबन्दीमा पार्छन् बालेनलाई पो फाइदा रहेछ। यो न्युज त झुटो रहेछ होइन, बालेन हिरो हुने रहेछन् त्यसो भए।
यो त तपाईँ उठाउँदैन त। अनि काङ्ग्रेस र एमालेको दुइटैको भोट जोड्दाखेरि पनि त्यति होइन, त्यतिजना मान्छे पुग्दैनन्। काङ्ग्रेसलाई र एमालेलाई भोट हाल्ने मान्छे सबै जोड्दाखेरि पनि त्यति पुग्दैन जति बालेनको एउटा सानो भिडियो क्लिप्स गयो भनेदेखि त्यतिले हेर्न भ्याउँछ हो, त्यतिलाई चासो छ बालेनका विरुद्ध उसमा। भनेपछि अब त्यो चासो, त्यो क्रेज किन? बालेन होइन, बालेन भनेको विद्रोह हो। कसको? यिनीहरूले गरेको व्यथितिको। र यी व्यथितिको विद्रोह भएको हुनाले बालेनले जसले छाती खोलेर देख्न भन्न सक्यो, जसरी हिजो पुष्पलालले सहितको कुरा गर्नुभयो नि त, धर्मभक्तहरूले तिमीहरूले गरेको कुरो गलतै हो, गलतलाई गलत भन्छु, तिमीहरूसँग माफ मागेर झुकेर बरु मर्छु तर झुक्दिनँ। त्यही भएर त महान शहीद भए।
तर अलिकति जानिए भयो भन्छन् कि बालेन शाह कसैको कुरै सुन्दैनन् रे, जङ्गबहादुरै हुन खोजेका हुन् भन्दैछन् त।
कसमा नसुने के गर्नु त, नसुने के गर्नु त? तिनीहरूले 20जनाले कम्तीमा 150जना मध्ये 100जनाले सपोर्ट गरेर यसरी गरौँ भनेर लिएर गयो भनेदेखि त फेरि कोर टिममा बैठकमा राखिहाल्छन् नि।
हिटलर हुन् बालेन शाह भन्छन् नि।
बैठकमा बसेर यसरी जाने भने पछाडि त त्यो तयार भइहाल्थ्यो नि। देखेको रिस उठ्ने, देखेको रिस उठ्ने, यिनीहरूलाई यसलाई कसरी सिद्ध्यौँ भनेर ठाउँ खोजेर हिँडेका छन्। अनि दुश्मनै दुश्मनका माझमा बसे पछाडि त लाउनु पर्यो त, जोगिने कुरो घाँटीमा गर्दन नकाटिने चिज पनि लाउनु पर्यो होइन, छातीमा गोली नछेड्ने ठाउँ पनि लाउनु पर्यो, गर्मी हुन्छ त्यतिखेर, केही भएर पर्दैन।
पार्टीको धङधङे भएकालाई चाहिँ अब इन्ट्री नै नदिने भयो महानगरभित्र।
एउटा प्रतिबिम्ब सिर्जना गरेका छन् होइन गोपी बालेन र अर्कले। स्थानीय निकाय निर्दलीय हुनुपर्छ भन्ने कुराको ज्वलन्त उदाहरण हो नि, गरेर देखाए।
बालेन शाह सामुद्रिक आँधी हुन्, छेकेर छेकिँदैनन्, विकासका लहरहरू फुटाउँछन्।
कसरी चाहिँ यिनले पेलेर चाहिँ बालेन आफै सिद्धिन सक्छन्, उनी पनि पञ्चतत्त्वले पनि शरीर बोकेर लिएर आएका हुन्, आफै कुहिएर सिद्ध्याउन सक्छन्। अरूले मलजल गर्न थाल्यो भनेदेखि त्यो गयो। बालनलाई अरूले मलजल गर्न जरुरत छैन, ऊ अर्ग्यानिक हो।
रासोपाका महामन्त्रीले बुझाएको प्रतिवेदन सुन्नुभयो, हेर्नुभयो?
मजाले सुनेको छु, हेरेको छु, आफैले हामीले भनिदिएको थियो त्यो 39वटा देश घुम्नै पर्दैन त्यो जिल्ला, हामीले पहिल्यै भनिदिएको थियो नि। हाम्रा भिडियो मात्र लिएर आयो भने रिपोर्ट त्यही त हो नि।
समर्थकमा त निराशा छायो भन्छन् नि।
त्यस्तो हुँदैन, अहिलेलाई भन्न मिल्दैन। अहिले उनीले त्यो जुन कुराहरू खोजेर जस्तो मिडियामा सोसियल मिडियामा टाइ लाउनेहरूले भनिदिइहाले होइन, रविले पनि लेखाएको थियो नि त स्ट्याटसमा, टाइ लाउनेहरूले व्याख्या गरेर रासोपा सिद्धियो के भयो भनेर व्याख्या गरे भनेर भनेको थियो नि, रविले त्यो पनि सुन्याएर छ। त्यो छानबिन त्यो जनताबाट बुझ्नु भनेर 39वटा जिल्लामा पठाइराख्नै पर्दैन थियो, यहीँ आइसक्यो थियो।
होइन, महामन्त्रीले खुलैले गए रासोपाको छाप सिद्धियो, सकिने खतरामा छ भने।
महामन्त्रीले गए पछाडि जे देखे त्यही लिएर आए बुझाए हो एकदम। एक त उनी औल्टोले आने कुकुर बिजुली चम्कँदा तर्सिन्छ, उनी सादा विवेकशील पार्टी वात्तै माथि आएर झ्यापै निभ्या थाहा छ उनलाई होइन, उनी त्यहीँका पात्र हुन्, त्यहीँको प्रडक्ट हुन्। त्यसमाथि अहिले पब्लिककोमा जाँदाखेरि रविलाई जे म्यान्डेट दिएको थियो, जे गर्नु भनेर पठाएको त्यो नगरेर अर्को गरे देखे पछाडि सामान्यतः हरेक जनताले त्यो शब्द बोलिदिने नै हो। उहाँले 3000 4000 5000 मान्छे कति भेट्नुभयो त्यसरी त्यसलाई लिएर आउनुभयो र 4जना 5जना 7जना को को छन्, रविले यो जे गरेको छ त्यो ठिक गरेको छैन भनेर भन्ने मान्छेहरूको प्रतिवेदन त्यही हो। तर त्यो प्रतिवेदन लिएर आएर रासोपा सुध्रेर आउने हो भने भनेको राजनीति गर्दाखेरि तलमाथिका उतार चढावहरू हुन्छन्, जनताको अभिमत कता गएको छ त्यता अनुसार चल्न सक्यो भनेदेखि रासोपा सकिँदैन। तर मै हुँ भनेर घमण्ड गर्ने, यिनले बोले के नबोले के 21 जितिहाल्यो भन्यो भनेदेखि अर्को पटकलाई 21को एक हातमा लाभ छैन हुन्छ, सिद्धियो काम।
तर पार्टीभित्र द्वन्द्व देखिने जस्तो फुटको सङ्घारमा पुग्ने जस्तो देखियो क्या।
जुनमा नि हुन्छ त्यो हुन्छ, त्यो यस्ता त्यसरी फुटिहाल्दैनन् पार्टी अहिले चाँडै। पार्टी फुट्नलाई सुन्नुहोस् न, पार्टी फुट्नलाई त्यति सजिलो छैन, किनभनेदेखि त्यहाँ पार्टीमा हैसियत भएका मान्छे 2-4 करोडमा बिक्नु पर्दैन, आफ्नै 2-4 करोड भएका छन् होइन।
सङ्घीयता खारेजीतिरको एउटा ल्याए।
यी अलि चप्पलहरूको पो 5जना 7जना सांसदलाई फ्याट करोड र तल एउटा मन्त्री दियो भने पछाडि उनीहरूको पार्टी फ्याटै फुट्छ होइन। जम्मै दाम कमाउने रहेछ न, हाम्रो नि मौका यही त हो नि, फुटा भने दिन फुटाइदिए पैसा आउने हो, अर्को दिन फुटाए पैसा आउँदैन, त्यति थाहा पाएकोले मात्रै पार्टी फुटाउने हो। र रासोपामा त्यो अवस्था अहिले आइसकेका छैन। फुटाइदिएर फाइदा के त? र एउटा कुरो कतिखेर पार्टी फुट्छ भने फुट्छ, त्यो पनि कालो माटो र रातो माटो मिसाएर बनाएको पार्टी हो होइन। त्यहाँ दक्षिणपन्थी नि छन्, वामपन्थी नि छन् होइन। त्यो सुन्नुहोस्,
शुभचिन्तक कार्यकर्ताहरूले त केपी ओली र प्रचण्डसँग गठबन्धन नगर भने भन्ने तर्क छ नि त, ती टाँसिरहेछन् रवि।
त्यो त आइतबारलाई हामीले जमाना भने हो नि। रवि तिमी हाम्रो छोरी हौ, पाकेकी छोरी होइन, हुर्केकी छोरी, तिमी लफङ्गाका माझमा नबस है, यो समाज सध्य छैन नि, कुरो काट्छ भनेर हामीले भनेकै हो, भनेकै हो। अब हाम्रो सल्लाह लिनलाई हामी युट्युबमा बोल्ने मान्छेको सल्लाह किन चाहियो रासोपालाई? उसले 6 महिना 21 सिट ल्याइदिए मान्छे होइन। शेरचन्द ओलीको उद्देश्य भनेको रासोपा सिद्ध्याउनु हो। प्रष्ट रूपमा तपाईँका मेरा धेरैवटा भिडियोमा भने होला मैले, यो सरकार बन्यो पहिलाको, यो ढल्छ, ढलेसर हो, टाउको हेलमेट मात्रै बाँकी राखेको हो, अर्कोमा गयो फेरि यो ढल्छ, अर्को बन्छ। अहिले भएको सरकार पनि ढल्छ, अर्को सरकार भयो त्यो पनि ढल्छ।
अनि कामालेको सरकार बन्छ।
होइन, रवि सिद्धिने भए यहाँ सुन्नु न।
पाउनु कामाले, मलाई भन्न दिनुहोस् न, कामाले सरकार बन्छ। त्यो सरकारले पूर्ण अवधि नपाउँदै मध्यावधि गर्छ। यो मेरो भविष्यवाणी। मिले मिल्छ नमिले जाओस्, मलाई मतलब छैन, म ज्योतिष होइन, होइन, त्यो जाओस्, मलाई केही फरक पर्दैन। अनि रवि लामिछानेलाई नसकिकन, रासोपा नसकिकन कुनै पनि हालतमा शेरचन्द ओली मध्यावधिमा जाँदैनन्। यो पटक पटक भनेको छु। सक्नलाई के गर्ने? घुस खाइदिएनन् डाकाहरूले। घुस खाइदिए भयो भने फलानु घुस खान्छ बराबर छ भन्न पाइन्थ्यो नि। ती 21जनाले घुस खाइदिएनन्। अब सिध्याउने के गर्ने भन्दाखेरि जिम्मा दिने काम गर्न नदिने होइन। खुरापाती दिमाग खड्ग प्रसाद ओलीको जिम्मेवारी दिने काम गर्न नदिने, त्यस पछाडि आफै कुहिहाल्छ नि यो भनेर सरक बाबु राजा भनेर त्यसलाई बेलुका पोल्ने गरी त्यो के अरे अँगेरी दलिदियो जिउमा, रविको जिउमा।
होइन, रवि आफै सिद्धिने भए यिनीहरूले सक्छन् नि, रणनीति अपनाएका हुन् काङ्ग्रेस एमाले भने बत्तीमा पुतली हुमिए जस्तो किन टाङमुरी छिरेका, गृह मन्त्रालय सम्हालेका, कि आफै सेफ ल्यान्डिङ खोजेका हुन् रविले?
अब त्यो एउटा कुरो मजाले हुन्छ, त्यो होइन, त्यो मजाले हुन्छ। जब विश्वामित्रले देवत्व प्राप्त गर्न थाले, तपस्या गर्दा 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 जब उनले पृथ्वी र स्वर्ग दुइटैलाई डोलायमान बनायो उसको तपस्याले, होइन, गायत्री मन्त्रको स्थापना गराइगरी लिएर गएर तब मेनकालाई पठाइदिएको थियो त्यहाँ। सरक्क आएर मेनका नाच्न थालिन्, पानीको झर्ना नाच्न थालिन्, होइन। अनि आँखा झट्ट गीत गाउँदै नाच्दै गरे पछाडि आँखा खोले, आँखा खोल्दाखेरि त्यहाँभन्दा राम्री केही चाहिएन, किन चाहियो त देवत्व, यो भए पछाडि त देवी नै पाए पछाडि देउता किन चाहियो मलाई, फ्ल्याट्टै लाएर विश्वामित्र भाष्य होइन भनेर रवि के हुन्, रविलाई यो कुरा नगर्नुहोस्। तपाईँको
एउटा त्यो प्रतिवेदनको कुरा सुन्दै गर्दा हाँस उठेन। 83सम्म चाहिँ प्रचण्ड ओलीसँगै गठबन्धन, 83बाट चाहिँ बालेन शाहसँग हास्यास्पद लागेन, त्यता गर्नुपर्छ भनेर।
बस्यो भने त्यो त वाहियात, त्यो वाहियात। त्यस्ता गफ गरेर बालेनसँग यिनीहरूले जाने हैसियतै गुमाइसकेको छ। बालेनसँग सङ्गत गर्नका निम्ति तयारी के छ? बालेनसँग अब सँगै पछाडि लाग्नलाई ए बाबा 5जना आफ्नै साथीले गर्लफ्रेन्ड बनाएको केटी रहेछ भने बिहेको लागि सबै राम्रो छ, गर्लफ्रेन्ड मात्रै बनाएको, सँगै हिँडे मात्रै हो, तर मेरो साथीकै गर्लफ्रेन्ड यार के बिहे गर्ने यार भनेर मान्छेले त्यो केटी छोड्छ यार। कति सर्वगुण सम्पन्न हुँदा साथीभाइ बन्दैमा के फरक पर्छ र?
तर जनताको दबाब त
त्यसमा त छोड्छ मान्छेले। अनि बालेनले यो शेरचन्द ओलीसँग सल्किएकी केटी कसले लान्छ?
जनताको होइन, जनताको दबाब त बालेन र हर्कसँग मिल भन्ने आयो नि त रविलाई।
बालेन लान्छ। हो, जनताले त सबै भन्छन्। जनताले त के भन्छन् भने सडकमा गए पछाडि मलाई पनि भन्छन् नि, बोधराज सर तपाईँहरू, सुरेन्द्र केसी होइन, अनि हाम्रो लुहानु, अनि हाम्रो युवराज सङ्ग्रौला, अनि हाम्रो सत्य न्याय खोजीका ध्रुवलाल श्रेष्ठहरू, अनि त्यसपछि गएर बरु काङ्ग्रेसबाट के अरे त्यो हाम्रो चन्द्र भण्डारी, अनि एमालेका भीम रावल होइन, यिनीहरू लिएर आएर यी सबै मिलेर तपाईँहरू सबै मिल्नुहोस्, अनि मुमाराम खनाल, अनि रवि, अनि हर्क बालन गोपी, यी मिलेर पार्टी खोल्न स्वागत नेपाल, अब उनीहरूले जम्मै नाम लिन्छन्। यति मिलेर केन्द्रीय समिति बनाएर पार्टी खोल्नुहोस् न हो, दुई त्यही आउँछ, गर्नुहोस् न भन्ने। जम्मैको बुद्धि धेर छ हाम्रो, एकैटा मिलेर बल्ल
होइन, यदि रविले प्रपोजल लिएर बालेनकामा गएर मिलौँ भन्यो भने के गर्छन् त बालेनले?
सम्भव छैन। हामीले प्रविधि रविलाई हामीले चेक गरिसकेका छौँ। अब रवि आफू चाहिँ बालेनसँग मिल्छु भनेर प्रस्ताव बोकेर गए भिन्नै कुरो हो, बालेन र रविको मिलन हुँदैन, हामीलाई थाहा छ। मैले 23 दलीय बैठकमा 23वटा दल जम्मा भएर पटक पटक मिटिङमा बस्दाखेरि त्यो 23 दल भाँडिनुमा रविको ठुलो हात छ। चुनावभन्दा अगाडि नै
यहाँ सुन्नु न, टाउको मूल्य तोक्ने र टाउको काटिनेहरू त मिले भने युवा युवा मिल्न त कुन ठुलो कुरो हो?
त्यो त मिलिहाल्छन् नि, त्यो मिल्छन्, त्यस्तो कुरो हुँदैन, त्यो हुँदैन। तपाईँले भनेको ती टाउकेहरूलाई स्वार्थ छ, सत्ता छ, बदमासी छ, जोगिनु छ, यी चारवटा अन्य फ्याक्टरहरूले च्याप्छ क्या, बुझ्नु भएन? यताबाट भाग्ने ठाउँ पनि छैन, उताबाट भाग्ने ठाउँ पनि छैन, यता सर्प छ, यता बाख्रो छ, त्यो भयो, यता बाघ छ, जसरी पनि त्यही रुखा हाँगा बस्नुपर्ने बाध्यता छ। तिनीहरू मिल्या हुन्, तिनीहरू मिल्या हुन्, यिनीहरू फुट्दा दिन देख्नुहुन्न, दाँत झर्ने गरी जिब्रो पड्काउँछन् यिनीहरू, देख्नु भएको छैन? भोलि शेरबहादुरसँग कोल्टे फर्कियोस् त प्रचण्ड, ओलीको मुखबाट आफ्नै दाँत फुस्किने गरी जिब्रो त्यसरी पड्किन्छ त्यहाँ, देखायो नि तपाईँले बेला बेला।
रविलाई चिचीको पनि लोभ, पापाको पनि लोभ भयो। त्यसो भए बालेनका मेन शत्रुहरू काङ्ग्रेस, एमाले, माओवादी, त्यता पनि गएर मिल्ने अनि बालेनसँग पनि मिल्न खोज्ने भनेपछि डबल स्वार्थ देखियो।
होइन, त्यो होइन, त्यस्तो चाहिन्न, त्यो पाउँदैन, त्यो पाउँदैन, त्यो पाउँदैन। एउटा कुरो के भनेदेखि मैले स्पष्टसँग के मुकुल ढकाललाई मात्रै भने होइन, रवि लामिछानेले नसुध्रिने हो भने रवि लामिछानेका 11 लाख चान्चुन झन्डा 12 लाख भोटमध्ये होइन, त्यो 12 लाख भोटर मध्येको अन्य पार्टीबाट भए आए पनि जे भए पनि रासोपामा जोगिन सकेका अवस्था अहिलेसम्मको छ। बाँकीको 8 लाखले विगतका 3टा चुनावमा एकै ठाउँमा कन्टिन्यू भोट हालेको छैन, त्यो म ग्यारेन्टी लेखेर दिन्छु।
ठ्याक्क खुलाइदिनुहोस्, रवि र बालेनमा को लामो रेसको राजनीतिक घोडा हुन्?
त्यो भन्न सकिन्न, किनभने अहिलेको बालेनको एउटा मेयरको रूपमा गएर त्यो ठाउँको पर्फर्मेन्समा र त्यहाँको तयारीमा र भविष्य राम्रो देखिएको उज्जवल यसै गरी गयो भने माथिसम्म पुग्छ भन्ने कुरामा सुरुमा 1-2 कक्षा 3-4 कक्षा पढ्ने मान्छे पनि फर्स्ट फर्स्ट भएर निकाले हुन्छ नि त। हो, यसैलाई लिएर गएर एसएलसी दिन दिउँ भनेर भनिहाल्नु हुँदैन होइन। उसलाई कि त 2 वर्ष कोर्स पढाएर बरु 6, 7, 8 नपढाइकन होइन 9 र 10 डबल पढाएर लिएर गएर ट्युसन सराएर राखेर एसएलसी दिन सक्यो भने क्षमता भएको मान्छेले पास गर्न सक्छ। तर यो 3 कक्षा नि फर्स्ट, यो 4 कक्षा नि फर्स्ट भनेर 5 कक्षा जाने बित्तिकै एसएलसीको क्वेसन चाहिँ दिनु हुँदैन होइन। त्यस्तो ती कुराहरू हामीले गर्नु हुँदैन। बालेन सफल मेयर भइसके, अब सफल राजनीति हुनलाई उनले अरू पनि फ्याक्टरहरू आउँछन् नि।
रवि पनि त सफल गृहमन्त्री भइसक्यो नि।
कसरी सफल भए? उनले बोलेका कुराहरू गरेर देखाएर बाहिर निस्के पछाडि मात्रै सफल हो र गृहमन्त्री हुन चाहिँ सफल भइसके। यो भन्नुहोस्, गृहमन्त्री सफल, गृह मन्त्रालय सफल तरिकाले चलाए भन्ने बेला भएको छैन।
होइन, अब
गृहमन्त्री बन्न चाहिँ उनी दुईचोटि सफल भए।
जीबीको लोकेसन ट्र्याक गरिसके, थाहा पाइसके, पतञ्जलीको फाइल खोलिसके।
जब पत्ता लाग्यो कि नि त राईजीबीलाई समाउनलाई आइजिबीलाई भन्न नसकिनेले, राईजीबीलाई समाउनलाई आइजिबीलाई भन्न नसकिनेले आफैले समाउन जाने कुरो भएन। त्यो जहाँ पत्ता लगाए पनि के पहिल्यै थाहा भएको ठाउँ पत्ता लगाइहाल्छ। कतिजनाले भन्छन् मलेसियामा छन् भनेर, घर त कति करोड किनेर 80 करोडको रूपमा दामको कुरा आएछ। गाडी नै अहिले तपाईँको 7 करोड जति पर्ने त्यो देशमा भने चाहिँ नेपालमा 25 करोड पर्ने गाडी चढेर हिँड्ने गरिरहेको छ भनेका छन् होइन। अब हामीले त देखेको छैन, हल्ला त ल्याइदिने हुन् सामाजिक सञ्जालले होइन।
तर रविले मलेसियामा छन् भनिसकेपछि त अहिले पछिल्लो समय हल्ला दुबई पुगिसके भन्छन्, दुबईमा छन् रे अहिले।
यो 50औँजनाले भनिसकेका छन्, दुबईमा छन् कि सिङ्गलै छन् त्योसँग मतलब भएन होइन। त्यो रविले त्यो भन्न मिल्ने नै होइन। र अस्ति मैले तपाईँलाई भनेको छु, रविले लोकेसन ट्याग गरेछु भनेको कुरो उनले 113% झुट बोल्या हो, झुट बोल्या हो
त्यो सूचना लिक गर्न पनि नमिल्ने हो यदि सही भए पनि।
होइन, त्यो झुट बोल्या हो। उनले कारण के थियो भने अवस्थाका कारणले झुट बोल्या। जीविकै बारेमा क्वेसन सोधिदिने पत्रकार, अब मलाई अहिले थाहा छैन भनौँ भनेदेखि हो आफैले लुकाएर राखेर चाहिँ थाहा छैन भन्न थालो भनेर हाम्रा थुतुना चलिहाल्छन् युट्युबमा। अनि पत्रकारदेखि नै भाग्न थाल्यो होइन, प्रश्नदेखि डराउन थाल्यो। हिजो प्रश्न सोध्ने मान्छे यसरी व्याख्या गरिहाल्थे होइन। अब उनले त्यसो भने पछाडि पत्रकारलाई त जवाफ एउटा दिनै पर्यो। अनि यो जवाफ दिँदाखेरि कम्तीमा सहकारी पीडितहरूलाई होइन, अब त्यो कदापि कहिल्यै पनि समाचार ल्याउन सकिँदैन होइन, सकिँदैन भनेर मैले भन्दै जिङ्गर त भन्नु भएन। जीवी राई समाचार ल्याउन सकिँदैन, यसको बारेमा नसोधौँ न यार भन्न मिलेन। सहकारीका सदस्यहरूलाई अलिकति नै आशा आओस् भनेर मैले ट्र्याक गरेको छु भनेर प्याच्च बोलिदिया हो होइन। त्यो ट्र्याक गरेर बोल्या नि होइन, ट्र्याक भएर बोल्या नि होइन, थाहा नपाएर बोल्या नि होइन, थाहा छ। र यदि अरबौँ रुपियाँ पैसासहित जीवी राई मलेसिया पुग्या भए मलेसियन सरकारले होइन 100मा 200% ज्यान गए पनि नेपाललाई जीवी राई फिर्ता दिँदैन।
अर्थतन्त्र भित्रिसक्यो उहाँ।
पैसा आइसके पछाडि के मतलब? घुस पाए पछाडि यहाँ न्याय त बेचिन्छ, दाम ल्याएको मान्छे फिर्ता गर्नु चाहिँ किन पर्यो?
खल्तीमा पस्यो पैसा कसले फाल्थ्यो?
मान्छेलाई अर्को झुन्डिएर मर्छ मुद्दा हारेपछि होइन, कसैको सुकुम्बासी हुन्छ, कोही सडकमा जानुपर्ने अवस्था हुन्छ, कसैका पुस्तै जानुपर्ने हुन्छ मुद्दा हार्दाखेरि। तै त दाम दियो भने त्यो मरे नि मरोस् भने दाम लिएर फैसला गरिन्छ अर्कापट्टि भने त्यस्तो ठाउँमा उहाँ पुगिसकेका दाम फिर्ता हुन्छ। यो मैले जीवी राई एउटा भनेर भने होइन, यो प्रविधि हो। यो देशबाट भ्रष्टाचार गरेर अभियोग लागेका अनि ठुला पदमा पुगेर यहाँबाट पैसा स्याम्पिङ गराएका, बैङ्क ठगी गरेका, अनि त्यसपछि गएर कमसल धितो राखेर ऋण निकालेर बैङ्कबाट पैसा खाएका, कृषि विकास बैङ्क, वाणिज्य बैङ्कबाट त्यहाँबाट निस्केर त्यो पैसा बोकेर अमेरिका छिर्या मान्छे त यहाँबाट लगेको पैसा उहाँ लगेर ट्याक्स तिर्दै पछाडि इन्टरपोल मार्फत हिमायती भने नि अमेरिकाले दाम बोकिया मान्छे एउटालाई इन्टरपोलको नोटिसमा छ, खोज्दा भेटिन भनेर जवाब पठाइदिन्छ। जबकि त्यो देशमा नामोद बिजनेस चलाएर उनीहरू बसिया छन्, भिआइपी स्टाइलको सेक्युरिटी त्यही देशले दिएको छ। र जुन देशमा हरेक व्यक्ति मेरो नागरिक अहिले उसले कार्ड मात्रै चलाउँदाखेरि पनि कुन देशबाट कार्ड निकाल भनेर मिनेट मिनेटमा आफ्नो नागरिकको जानकारी हरेक विदेश गए पछाडि कुन कुन देशमा पुगेको छ, कहाँ पुगेको छ, कति खर्च गर्यो, केमा खर्च गरिरहेछ, त्यो शुद्ध निगरानी गरेर राख्ने देशले उसको नागरिकता दिएर राखेको छ, फिर्ता दिएको छैन, इन्टरपोलमा रेड कर्नर नोटिस छ भनेदेखि अलिअलि पैसा लिएर जानेलाई त छोड्या छैन भने त्यसले छोड्छ, फर्काउँछ।
अन्तिममा
विजय माल्यालाई भारतले ल्याउन सक्यो? विजय माल्यालाई भारतलाई दियो कसले? बेलायतले। विजय माल्या कहाँ छ? बेलायत। दियो फिर्ता, बैठहरू गयो
त्यो त दाउद इब्राहिमलाई पनि त ल्याउन सकेन होइन?
होइन। दाउद इब्राहिमलाई दुबईमा दिएछ, छ, भारतले ल्याउन सकेको छ भने पछाडि जीबी राईलाई, राईजीबीलाई आइजिबीले ल्याउन सक्दैनन्, ढुक्क हुनुहोस्।
अन्तिममा रवि र बालेनलाई के म्यासेज छ?
यही सुन्ने त हो नि, नत्र के म्यासेज दिनु नि? बोलाएर त सुनेर भने नमान्ने यहाँबाट म्यासेज के दिइराख्नुपर्छ? पर्दैन।
जनताको गुनासो त सुनेनन् भनेपछि तपाईँको म्यासेज सुन्दैनन् भन्ने तपाईँको अभिव्यक्ति।
जनताले सुन्छन्, जनताले भन्छन् होइन। म यो गुनासो अब यो जनता यो पनि युट्युबमा हेरेर सुन्ने भने त्यो तलको जनताले अर्कै जनताले हो होइन। त्यहाँ पुऱ्याएर कुन चाहिँले चाहिँ भन्नेलाई र युट्युबमा फलाने भने भरा हुन्छ भनेदेखि त हामीले जमाना भनेका थियौँ नि त रविलाई।
शूद्र देशका लागि काम गर होइन?
सुध्र तिमीहरू यी लफङ्गासँग नमिल, यिनीहरूले सिद्ध्याउँछन्, यिनीहरू यी सबै कुरामा सामदाम दण्डभेद जम्मै जानेका, यिनीहरूलाई यो देशको विथिति के, विकृति के, समाधानको उपाय के, समाधान कसरी गरिन्छ, उपायहरू यी सबै कुरा थाहा छ, तर आफ्नै खानु हराउँछ, त्यसकारण गर्नु हुँदैन भन्ने कुराले उत्प्रेरित भएर काम गरिरहेका यी डागाहरूको सङ्गता गइसके पछाडि पचासौँ पटक तपाईँले, मैले 10वटा टेलिभिजनमा भनिसकेँ होला, जुवा खेल्न बसेका तिया दाउ हान्ने मान्छे छ, चौका दाउ हान्ने मान्छे छ, पन्जा दाउ हान्ने मान्छे छ, छक्का हान्ने मान्छे छैन। तिनजनाले छक्का दाउ आउँदाखेरि बाथ हान्ने फेरि खेल्ने भनेर खेलेका ठाउँमा ए तिनीहरूले जुवा खेलेर सर्वस्व गरे। अनि पुलिस पठाएको हामीले रवि भित्र गएको तिनजनाले चार दाउ ठ्याक ल छक्का म हान्छु भनेर ऊ झ्याप्पै भयो। त्यो त गर्नु के भयो, त्यो घाला के लाग्छ अब।
खालमा बसे।
अब त बल्ल टिम पुग्यो, कोरम पुग्यो जुवाडेको।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।